4 जना साथी पोखरा निस्क्यौँ, तर बाटोमा यस्तो होला भन्ने कहिल्यै सोचेको थिएन। सो हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी चारजना ग्रुप भएर चाहिँ कहाँ जाँदै छौँ?
पोखरा।
पोखरा जाँदै छौँ। पोखरा यस्तो तरिकाले जाँदै छौँ कि आज खतै तरिकाले। पहिला पहिला चाहिँ अब प्लानिङसँग जान्थ्यौँ भने आज भर्खरैको भर्खरै यो स्कुटी जोगाड गरेर हामी फाइनल्ली
पोखरा तिनजना हो, म त मुस्ताङ हो।
ए हेर्दा नि मुस्ताङै हिँडेको देखियो फेरि होइन। चाहिँ हरियो भ्यू हेरेर है सुत्नु सक्नुहुन्छ हजुरले। यस्तो यो भ्यू चाहिँ म कहिले पनि छुट्याउन्न कि यो बाटो आउँदाखेरि चाहिँ यहाँनिर आएर बस्यो भने चाहिँ यस्तो रिफ्रेस बनाइन्छ कि पिस जस्तो छ ठाउँ चाहिँ।
सकिन्छ किन ढुङ्गा
आउनै गरे यिनीहरूले फेरि।
डाँडाबाट फाल है,
यहाँदेखि हानेर के अरे झर्नासम्म पुग्यो अरे। ल है ल है ट्राई गरौँ है त। झर्नासम्म मान्छेलाई हान्न चाहिँ
फाल है।
आधी पनि जान्न, कहाँ गयो आधी पनि जान्न के। ऊ यो नि कटेन के, पहाड नि कटेन। ल है यसको कहाँ पुग्यो?
त्यो सानो ढुङ्गा त अलि
ओए
ए आमाले
आउने पुग्ला पुग्ला जस्तो भयो थियो है। एकदमै रमाइलो भइरह्यो। हामी चाहिँ फर्स्टमै यहाँ आएर रोकाएको हो। हामी चाहिँ घरदेखि निक्लिने बेला भ्लग बनाउनु पनि पाएन, किनभने एकदम हतार हतार भएको, एकदम अनएक्सपेक्टेड प्लान हो यो चाहिँ, प्लानिङ गरेको थिएनौँ। अनि स्कुटी पनि हामी कहाँ भन्छ अरे खैरेनी आएर बल्ल रिकन्डिसन उठाएर ल्याएको हो कि, बदगादेखि उठाउने भनेको पाइँदै पाइएन। अनि बुटवलमै आएर लिगौँ ल भनेको धन्न ट्याक्क खैरेनीमा पाइयो, त्यहीँनिर उठाइयो। हाम्रो चाहिँ नास्ता खाने ब्रेक, फर्स्ट ब्रेकमा बटुक अर्ग्यानिक होइन, बटुक पकौडा र हाम्रो बिरामी मान्छेको लागि अन्डा आएको छ। बिरामी भए पनि हामीसँग घुम्नको लागि साथ दिनुभयो, त्यही ठुलो कुरा हो। कस्तो छ कन्डिसन?
कन्डिसन एकदम राम्रो छ।
चलाउन सकियो स्कुटी?
सके
सबै ठिकठाक छ नि?
ठिकै छ, मुस्ताङसम्म पुगिन्छ जस्तो लाग्छ।
अनि हामी चाहिँ ट्याक्क लगाएर बटुक खाँदैछौँ गाइजहरू है। देख्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक बटुक हो। सो गाइज हामी चाहिँ रामदी आइपुग्यौँ। अहिले चाहिँ हामी रामदीको पुलमा छौँ। हेर्न सक्नुहुन्छ बाढी चाहिँ डेन्जरै आएर चाहिँ हेर्न सक्नुहुन्छ है, हेर्दै डेन्जर छ। अनि यो चाहिँ रामदीको घाट पनि हो एउटा, यतापट्टि चाहिँ जलाउनतिर छ होइन। अनि अहिले चाहिँ मैले यो स्कुटी चलाइरहेको छु। यो स्कुटीको समस्या भनेको चाहिँ उकालोमा तान्न गाह्रो हुँदैछ। पाल्पासम्म चाहिँ एकदमै गाह्रो भएको थियो, उकालोमा नतानेर बल्ल तल्ल बल्ल तल्ल लिएर आएको। हुन त बिरामी बिरामी भएको मान्छे त्यही पनि आइयो घुम्न फिर्न होइन। मेरो नि यहाँ दाँत दुखेर हरियो बहको गाई झ्याउँदै। ल गाईजहरू आँसु चाहिँ के अरे झारफुकको दबाई लिने गयो, के अरे ग्यास्ट्रिक भयो अरे, त्यो बाजेको पछि पछि लाएर यहाँ बाजेले दबाई दिन्छु भन्नुभयो, दबाई लिन गयो है। त्यो चाहिँ 6 बजिसक्यो।
6-5 हो।
अब पोखरा पुग्दासम्म 8, 8:30, 9 बज्छ होला, कति बज्छ थाहा छैन। सो गाइजहरू हामी चाहिँ कहाँ आयो यार थाहा छैन यार। दसैँ आयो अरे यहाँ फेरि पिङ हानिरह, पिङ त देख्नै हुन्न, रोकाइ रोकाइ यहाँ पिङ खेल्ने भनेर यहाँ पिङ खेल्दै है यो चाहिँ फाइनल्ली। ल है ल ल दसैँमा खेल्न नपाएको पिङ अब खेल्दा मङ्गुले। ओए मच्ची न मच्ची
मलाई हाइट छैन क्या त्यत्रो।
डर आयो यार।
म त्यो आफै।
के के रहेछ र थाहै भएन कि।
सबै सक्यो, तिमीले के खान मन लाग्यो?
आफ्नो हिसाबले मगा न, के कस्तो ठिक हुन्छ।
चाउमिन, मोमो, ए म आलु परोठा खाने हो।
अहिले चाहिँ हामी बाटोमा दोधारमा परियो। भर्खरै चाहिँ हामीले खाजा खाएर चाहिँ निस्केको थियौँ त्यहाँ हामी पिङ खेलेको ठाउँदेखि थोरै त्यहाँदेखि 5 मिनट मात्रै अगाडि आएको थियौँ। स्कुटीको चाहिँ पेट्रोल भ्याइयो। अनि यसको चाहिँ मिटर बिग्रियो जस्तो लाग्थ्यो मलाई चाहिँ, मैले ख्याल गरिनँ मिटर चाहिँ चलेको चलेन, किनभने यसको यो किलोमिटरहरू चलेको थिएन, त्यही भएर मिटर पनि मैले ख्याल गरिनँ। अनि एकचोटि बाटोमा त हेरेको थियौँ हामीले पेट्रोल पम्पमा पेट्रोल भराउनु पर्छ भनेर, तर मैले कतै पनि पेट्रोल पम्प चाहिँ देखिनँ के, त्यही भएर नन स्टप आएको। यहाँ आएर यस्तोमा आएर यस्तो अँध्यारोमा आएर चाहिँ यहाँ सकियो जङ्गल जस्तो पुरै होइन। त्यही भएर दुईजना चाहिँ पेट्रोल खोज्नको लागि गहन, पायो भने एक दुई बोतल लिएर आउँछन् अनि हालेर जानुपर्छ। ख्याल गर्नु है, स्कुटी लास्टै धोका दिन्छ, त्यही भएर स्कुटी लिएर हिँड्दै हुनुहुन्छ भने एकदमै ख्याल गरेर हिँड्नु होला हजुरहरूले पनि।
भाइहरू हामी यहाँ देखाऊँ है, हामीहरू यहाँ देखाऊँ है।
के भयो फर्के है?
यता हो मुला। मैले पनि त्यही भन्नु आउँ, हरि झुक्का यार।
ए गुगल म्यापको चक्करमा धन्न घर पुगेर फर्केर। ल छिटो जाऊ छिटो जाऊ। गाइजहरू फाइनली तेल पाइयो है।
अरुण यहाँ रे कसम हामी जाने पनि बन्द गर्ने भएको, यो दिएर सिधै बन्द गरेको
अगाडि पेट्रोल पम्प कहाँ?
अँ बन्द भएको हो।
तिनीहरूले, सिधै हो क्या। अँ छिटो त्यहाँ नि हामी नास्ता खाएको थियौँ, धन्न छिटो छिटो जानु बन्द हुन्छ भन्दैछ।
हजुर आउँदैछ। त्यहीँनिर भन्दै थियो त्यसले छिटो जानु बन्द हुन्छ भन्दै थियो। त्यसले त पोखरासम्म त पुऱ्याउनु होला नि, अझै हाल्नु पर्छ होला नि।
कहाँ पुऱ्याउँछ
अगाडि गएर हेरौँ।
पोखरामा पुऱ्याउँछ पङ्गो 20 कि 25 किलोमिटर हो क्या जम्मा। अब लगाइ हामी यस्तै हो।
त्यही 20-25 दियो नि ठिक हो कि।
अब हामी चाहिँ जबसम्म एमएचएस ब्लगसँग हिँडिन्छ तबसम्म हाम्रो दिमाग पनि भ्रष्ट गराइदिन्छ।
आँसु यो त तल फाले है। बोतल पनि हालाउनु नि त्यहाँ जहाँ पाइँदा दिन्न। पेट्रोलको
यस्तो एक बोतल तेल हालिसकेपछि हामी बल्ल बल्ल पेट्रोल पम्पमा आएको थियौँ। यहाँ नेपाल पेट्रोलियम सप्लायर्स प्राणी भन्ने ठाउँ, त्यहाँ फोन नम्बर पनि टाँसेको छैन खै किन हो, राति राति आएर डिस्टर्ब गर्छन् सुतेको बेलामा भनेर हो कि फोन नम्बर पनि छैन।
पेट्रोल
यहाँदेखि हामीले जोगाड गरेछौँ अलिअलि। यो वास्तु यो पाएपछि मैले यहाँदेखि भेटाएको हो, चोरीको आरोप नलाओस् भनेर भ्लग बनाउँदै हो। पङ्गुले चाहिँ जनतन दुःख गरेर मुखमा पेट्रोल खाइ खाइ भनी पेट्रोल निकाल्न कोसिस गरिरहेको छ, हेरौँ सफल हुन्छ कि हुन्न।
यो बोतल यस्तो गरेर यस्तो गर्दा आफै तेल आउँथ्यो क्या।
गर्न त हात उस गरेर
रोकेर यसलाई रोक रोक आउँछ।
आउँथ्यो आउँथ्यो कि त्यस्तो होइन मम्मी?
म त यसलाई ढकाउनु मात्र त त्यो समात्ने नि चोपराके।
बन्द गर्नुपर्छ कि हावा लिक हुनु भएन कि। आयो आयो होइन,
होइन मम्मी?
ताने यस्तै त हो नि यो नि भ्याकुमले यस्तै जोगाड गर्नु पऱ्यो गाइस।
ल
यस्तो हुन्छ हालत नि त, गाह्रो छ गाह्रो छ।
हावा गएको क्या।
अब एक बोतल तेलले हामी पुगिन्छ र पोखरा यहाँदेखि पुगिन्न होला।
होइन, खै पङ्कुलाई नि यहाँ देखाउनु पर्यो। यहाँ पङ्कु हेर जुगाड।
रोक एकछिन त अलिअलि हाल्दै गरौँ, यता निक्लिन्न खै त ट्याङ्की खोल्दै गर।
हरि भइरहेको गाइस, यत्तिको गाह्रो भयो। घुम्दाखेरि धेरै कुरा रमाइलो हुन्छ कि यस्तो यस्तो अनुभवहरू लिन पाइन्छ, हामीले दिमाग लगाउन सकिन्छ कि पेट्रोल कसरी निकाल्ने, केही भयो भने के गर्ने, यस्तो यस्तो जुगाड हजुरले घर बसेर सिक्न पाउनुहुन्न।
भाइ मेरो कस्तो मुख पोलिरहेको के
यति जुगाड सिक्नको लागि हजुर बाहिर निक्लिनुपर्छ। यस्तै हाम्रो जुगाडहरू सिक्नको लागि थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि, हो त्यही गर्दैछौँ अहिले चाहिँ हामीले। ल गाइस फेरि पेट्रोल हाल्दैछौँ।
नतर
अर्को पेट्रोल पम्पमा आएको थियौँ, यो पेट्रोल पम्प पनि बन्द रहेछ है गाइस। त्यस्तो ब्याड लक आज हाम्रो सबै पेट्रोल पम्पहरू बन्द छ। र यहाँ बल्ल बल्ल फेरि एक बोतल बल्ल बल्ल निकालेर मुख सुख चुबालेर
यारै जोडे किनेर ल्याइराख्नु पऱ्यो।
यो बोतल अलिकति निकालौँ त्यहाँबाट होइन, राम्रो छ नि त बोतल।
अलिअलि अलिअलि गरिदियो गाइस। एकदम गाह्रो भइरहेको हामीलाई चाहिँ। अब यहाँदेखि 20-25 किलोमिटर छ पोखरा
ल त्यसो ल यस यो बोतल अलिअलि
पुगाउँछ होला यार।
चाहिँ, धेरै टाढो छैन। ल गाइजहरू फाइनल्ली अब हामी पोखरा प्रवेश गर्दैछौँ। यो देखिएको बबाल भ्यू चाहिँ पोखराको हो। ल हेर्नु यस्तो दामी देखिरहेको छ होइन, अन्धकार छ जे भए पनि।
पेट्रोल बाँच्न आइरहेको।
गाइज गुड मर्निङ भइसक्यो, बोल्न चाहिँ मिले छैन। हिजो राति आउने बित्तिकै होटलमा सुतेको हो, अहिले नै होटलमै छौँ हामी। अहिले चाहिँ हामी यो शिवजीको मन्दिर जान थालेको, यो जुन पोम्लीकोटमा छ नि हो त्यो मन्दिर जान थालेको। गाइज हाम्रो चाहिँ नास्ता खाने बेला भयो, नास्ता आइसक्यो सबैको।
तर भन्नु
मैले चाहिँ बिस्कुट मगाएको, चिया र बिस्कुट खान, किनभने दाँतले टोक्न मिले छैन। हामी चाहिँ अब जाँदैछौँ पोम्लीकोटको लागि होइन। सो फाइनल्ली सबैजना भएर जाँदैछौँ। हामी बसेको होटल चाहिँ यही नै हो। गाइजहरू फाइनल्ली हामी शिवजी भगवान्को मन्दिरनिर आइपुगेको छौँ र आइपुगेर पनि हामीले मजाले हिमाललाई निहाल्दै, अनि म चाहिँ त्यो मार्दी हिमाल चाहिँ गएको थिएँ, हजुरलाई याद छ कि छैन होला, छ होला पक्कै पनि। भिडियो कन्टिन्यू हेर्नुहुन्छ भने, अब यदि हेर्नुहुन्न भने पहिलाको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। यो मार्दी हिमालको चुचुरो देख्नुभएको छ, यसको हामी यहाँसम्म चाहिँ पुगेको थियौँ। एकदमै रमाइलो छ यो ट्रिप पनि। अनि आज चाहिँ हामी यो मन्दिर उम्लीकोटको शिवजी भगवान्को मन्दिरमा आएको छौँ। यहाँ चाहिँ म आएको थिएन होइन, मेरो केटाहरूले मलाई यस्तो यस्तो दामी दामी ठाउँ घुमाउनै ल्याएनन् के, त्यो आएकै थिएन। उता पनि मन्दिरहरू रहेछ, यस्तो बवाल छ कि ठाउँ चाहिँ। यो चाहिँ हामीले रिल्सहरू पनि बनायौँ अनि अलिअलि चाहिँ बोल्न मिलिरहेको छ, दबाई खाएको नि त, त्यो अलिअलि बोल्न मिलेको छ। अनि यो गिजा चाहिँ फुल्छ, दाँत आउनु थाल्यो कि, त्यही भएर हरि भएको थियो। बिहान त मुख आँ गर्न नि मिल्थेन, बोल्न नि मिल्थेन, त्यही भएर भ्लगहरू पनि मजाले बनाउन पाएन, थोत्तरी थोत्तरी बनाएको। पोखराको भ्यू, पोखरा सिटी हामीलाई लाग्छ दबा बबाल भने जस्तो। अनि उता चाहिँ हाइवे भयो, त्यही हाइवेदेखि चाहिँ हामी यहाँ यस्तरी घुमेर तादी घुमेर यस्तरी आउने रहेछ। त्यहाँ चाहिँ स्टोपा हो कि के पनि रहेछ त्यहाँनिर चाहिँ। अनि सबै पोखराको भ्यू। उहाँ चाहिँ एयरपोर्ट छ पोखराको, यो चाहिँ पोखराको एयरपोर्ट हो गाइस है। देख्नुहुन्छ जे भयो भने भ्यू अति बबाल। अनि हिमाल पनि टल्किरहेको छ तलक तलक। अहिले चाहिँ हल्का यो बादलहरू आएर चाहिँ हिमाललाई छेकिरहेको छ। बिहान पख चाहिँ एकदम दामी देखिरहेको थियो कि। र हामी चाहिँ शिवलिङ्गलाई भेट्दैछौँ गाइजहरू। र हामी मन्दिर ठाउँ त कोही पनि छुट्याएको छैनौँ गाइस, सबै ठाउँमा गएको छौँ यार। मन्दिर चाहिँ होइन, जता पनि हामी गएकै हुन्छौँ। हर हर महादेव, जय शम्भो। ल सो गाइजहरू अहिले चाहिँ हामी स्विमिङ पुलमा आएको छौँ है, ब्याक टु ब्याक। केटाहरू चाहिँ यहाँ स्विमिङ खेलिरहेको छन् अनि म चाहिँ यहाँ बसेर भ्लग बनाइरहेको छु। अलिअलि बोल्न मिल्यो ह, यति गाह्रो भयो आज खाना खान यार, खाना खान यस्तो गाह्रो भयो, चबाउन नमिलेर घोत्रो घोत्रो निलेको क्या, त्यही पनि खाइयो भनौँ। त्यो इन्जोय गर्दा केटाहरू चाहिँ यहाँ मस्त पुलमा चाहिँ पुल खेल्दैछ। अहिले चाहिँ हामीले चाहिँ एकदम पङ्गुनीले सिक्दैछ है, देख्न सक्नुहुन्छ हजुरले पङ्गुनीलाई चाहिँ मस्त पङ्गुनी सिक्दैछ त्यहाँ, अलिअलि अलिअलि गर्दै सिकिरहेको छ। जे भयो नि मजा आइरह हामीलाई चाहिँ, त्यही नै हो। म पनि स्विमिङ गर्छु, धेरै पनि घाममा बस्यो भने डर्छु नि त। हेलो गाइस, स्विमिङ भइरहेको छ, स्विमिङ मजा आइरह आनन्द। वाउ वाउ हुर्रे। सो गाइज चाहिँ हामी लेक साइड आएको छौँ। हेर्नु न हावा लाएर यस्तो भयो नि पानी चाहिँ आम्मा ताल साल यस्तो छाराहरू हाने हेर्नु यहाँ। हावा लगाएपछि चाहिँ डेन्जरै हुने रहेछ यहाँ चाहिँ है। सबै सब ल्याइसक्यो, फिर्ता ल्याइसक्यो, किनभने हावाले गर्दाखेरि आयो यतापट्टि पनि पानी आयो भने चाहिँ कति डेन्जर हुन्छ। हेर्नु त यहाँ छाल कस्तो भयो बाहिर, यस्तो शीतल चिसो भयो भने डेन्जर मजा आयो। डेन्जर घुम्यो है हामी चाहिँ, जे पनि पोखरा आएर म पनि राम्रोसँग घुमेको छैन नि त, त्यो भएर मजाले घुम्न पाउँदा चाहिँ डेन्जर मजा आइरहेको। यस्तो दामी भ्यू छ यार हेर्नु। गाजर हेर्नु त हरिभर लगाइदियो पानीले हेर्नु त यहाँ। आमामा डेन्जरै हुने रहेछ कि, म त फर्स्ट टाइम देखेको छु यस्तो त यार। भिडियोमा देखिरहन्थेँ, आज आफैले भिडियो बनाउनु पाएको यार। डेन्जर हल्लिने रहेछ कि। यताको साइड पनि त्यस्तै भयो नि त यहाँ, डेन्जर हल्लिरहेको नि होइन, पानीले गर्दाखेरि हो कि यो। हावा लाग्यो नि त, हावाले पानीको छालै उछार पछार बनाइदिएको, डेन्जर देखियो त्यही भएर। अझै हामी लेक साइड नै घुमियो, अब चाहिँ हामी यसो निक्लिन्छौँ, अब कता हुन्छ। ल सो गाइजहरू हामी चाहिँ गुप्तेश्वर महादेव गुफा आएको छौँ, जसमा हामी छिर्दैछौँ। गुफा हरियो घुमिफिरी घुमिफिरी यस्तो घुमिफिरी चाहिँ त्यहाँ टिकट काउन्टर छ, त्यहाँदेखि यस्तो मजाले घुमेर यस्तो साँप जस्तो सेम साँप जस्तो घुमेर जमिन मुनि छिर्ने जस्तो लाग्छ मलाई। त्यो छिर्दैछौँ। जे पनि हामी मन्दिरहरू चाहिँ डेन्जरै घुमिरहेको छौँ होइन, एकदमै आस्था राखेको छौँ हामीले भगवान्प्रति, त्यही नै हो। जाँदैछौँ हामी चाहिँ, धेरै प्रकारको भगवान्हरू हुनुहुन्छ यहाँ, ट्याक्क चित्रहरू छ।
भित्रबाट मैले ढाकेर राखेन।
ठगी अन्त
हामी थाकेर म त त्यही हेरेर डराइरहेको क्या।
पुरा पसिना पुस्दियो न आज।
यिनी यता होस्, यिनी यता हो कि यिन
भित्र यता है, यताबाट हिँड्ने क्या। No photo no video.
यहाँदेखि भित्र लगायत हाम्रो यात्रा यहीँसम्म नै चाहिँ यहाँदेखि भित्र क्यामेरा लान नमिल्ने रहेछ। सो यहाँसम्म चाहिँ मैले देखाएको छु यस्तो छ है। यहाँ चाहिँ इन लेखेको छ, यहाँ चाहिँ no photo and no video लेखेको छ, त्यस कारणले म भिडियो गर्न चाहन्न, किनकि आफ्नो देशको आफ्नो पहिचान चाहिँ म बाहिरलाई देखाउन चाहन्न। लगायत हामी चाहिँ अन्धकारमा छिरिसकेको छौँ। बन्द। अब चाहिँ हामी डेभिस फल जाँदैछौँ, जुन पोखरा 17मा रहेको रहेछ। सो यहाँ चाहिँ हाम्रो इन्ट्री हुन्छ र हामी रेडी अवस्थामा छौँ इन्ट्री गर्नको लागि। हाम्रो पौडो लास्टै ढिलो गरेर हिँडिरहेको छ, अल्छी लागेर हो के हो पौडोलाई थाहा छैन होइन। यहाँदेखि चाहिँ हामी छिर्छौँ, मजाले घुम्छौँ। लगायत हामी जाँदैछौँ, यहाँ चाहिँ बनाउँदै रहेछ, त्यो भएर यहाँ ग्रिन ग्रिन हामीले उसरी देखिरहेको छौँ। अझ खासै भएन अझ त यार। त्यो तल जान बन्द गरेको छ, त्यहाँ तल जान मिल्छ, त्यो चाहिँ बन्द गरेको रहेछ कि अहिले चाहिँ। यही हो गाई सर, यो आशु आशु हाम्रो गाउँतिर भए हामी खुलाउन आउँथ्यौँ। यही हो, बाढी आउँदाखेरि चाहिँ हरियो हुन्छ, अझ पानी कमी रहेछ। गाइजहरू किचनमा काम गर्न थाल्दा चाहिँ नभन्नु होला, हामी चाहिँ यसो यहाँ गेम खेल्न आएको थियौँ। यो चाहिँ एक्सपिरियन्स लिन मन लाग्छ कि एकदमै पहिल्यैदेखि मलाई चाहिँ पोखरा आउँदा कहिल्यै लिएको थिएन नि त, त्यही भएर योपालि चाहिँ हाम्रो केटाहरू भएर सबैजना मिलेपछि त के हुन्न र होइन र, त्यही भएर चाहिँ हामी ट्याक्क लगाएर गेम खेल्न आयौँ सबैजना। मङ्गरन अनुभव कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ मलाई।
खेल्नभन्दा अगाडिको अनुभव कस्तो हो? एक्साइटेड के भयो?
ठिकै छ, हेर्दा त ठिकै छ, अब हानेपछि हेरौँ।
पङ्गुरले चाहिँ यो चलायो भने कार्ड नै चलाउँछ है, फिक्स हो नि।
यो त हो है, पहिलो होला नि त।
तेरो के छ?
हाम्रो अलिकति ठिकै छ हो क्या।
यो हेलमेट हो, मलाई ढोल्ला हुन्छ कि।
हुन त बराबर हुन्छ मलाई।
आशु कस्तो लागिरहेको? 7 नम्बरमा बसिरहेको फेरि।
यो लाउँदैन कसरी केटाहरू लाउने बानी।
7 नम्बरमा बसे पनि म 10 नम्बरै हो है।
ल गाइस हामी चाहिँ एकदम रेडी अवस्थामा छौँ। पङ्गरन तेरो लक्की नम्बर कति हो? 6 2 अनि 1।
ए एक हो नि नम्बर 1।
ल जा, ए नम्बर 1मा जा। अब हाम्रो रेस हुन्छ है, कसले जित्छ?
गुमसुम हुँदैछ यार।
घुम्छ नि हुन्छ हेलमेट लगाउँदा। सो गाइस हामी चाहिँ फाइनल्ली आइसकेको छौँ बग्गीमा। बिल्कुल रिस्क नै लेने का बेबाब। केटा चाहिँ पहाडी पौडी आउँदैछन्, एकदमै मजा आइरहेको छ गाइस मलाई चाहिँ। सोलो सोलो गरौँ, सोलो सोलो गरौँ केटा हो। पछि आइज बङ्गिने, एउटै हातले खेलाइदियो मैले त यार। आजलाई मजा आइरहेको गाइस यार।
बिस्तारै बिस्तारै बिस्तारै, म त फुल्ली जाने जस्तो भएको यार, म त हरेक ट्यालेन्ट जस्तो लाग्यो आफूले आफूले त हरेक चलाइदिएँ मैले त। हजुर हामी चाहिँ भर्खरै आयो, अति बबाले इन्जोय भयो है, स्याक्क देख्न सक्नुहुन्छ। केटाहरूलाई तिमीहरूलाई कस्तो अनुभव भयो त नि
अरे मजा आयो मलाई
एकदम रमाइलो।
है?
लास्टै।
लाइसेन्स निकाल्यो के भयो अरे?
लाइसेन्स निकालेको बल्ल फाइदा लाग्यो यहाँ आएर।
हामी बिना लाइसेन्स निकाले नि फर्स्ट ट्रायल दियो क्या, ठिकै छ।
ल पङ्गुडन कस्तो लाग्यो तँलाई?
मजा आयो यार, मेरो पनि लाइसेन्स निस्किन्छ अब।
मजा आयो नि? हो ल केटाहरूले यत्तिको प्रगति चाहिँ गरेको, यहाँ आएर ट्याक्क ड्राइभ हानेर यो कार ड्राइभ हानेर लाइसेन्स निकाल्छ। यस्तो ट्र्याकमा चाहिँ अझै सेम रेसिङ ट्र्याक जस्तो घुमाउने ठाउँ त है, हरिब गाह्रो हुन्छ। अनि यस्तो बवाल छ गाइज, हरि मजा आयो हामीलाई चाहिँ एकदमै। हाम्रो चाहिँ आज चाहिँ एकदम के एकदम आज घुम्नेको आज बेस्टै हो कि यो चाहिँ खेल्ने टाइम चाहिँ हरि मजा आयो, हरि या डेन्जर इन्जोय गरेँ। किनकि चलाएको बेलामा भ्लग गर्न पाएन खासै, किनकि चलाउनु पऱ्यो, दुइटा हातले ड्राइभ गर्नु पऱ्यो नि त, त्यही भएर। तर जे भयो नि बबाल रमाइलो भयो गाइज। गाइजहरू अझ हामी काइकिङ गर्न आएको छौँ। ओइ आशु त कहाँ गइसक्यो त यार एक्लै? अनि जाने नि त, त्यस्तो हो कि जानेपछि फेरि बाल छैन यो चिलमा हिँड्ने बङ्गुर कस्तो छ यो?
खुसी लागिरह, डर लागिरह्यो मलाई चाहिँ, यो पौडी खेल्न आउनु डुब्छु कि जस्तो लागिरहेको छ।
त्यो लाइफ ज्याकेट छ त यार। त्यही हो गाइज, हामी चाहिँ एकदम रेडी भइसक्यौँ जानको लागि चाहिँ। योभन्दा अगाडि चाहिँ हामी प्यान्टको लाएर आएको थियौँ नि त, अनि पुरै रुज्ने रहेछ कि पानीमा चाहिँ, त्यही भएर अझै कट्टु लगाएर आएको, पुरै सेफ्टीको साथ हो कि। हुन त कट्टु लगाए पनि कट्टुभित्र त रुज्ने नै हो।
यो यहाँ ब्रदरलाई पनि देखाइदियो।
तँ पङ्गु त पहिला यसलाई चाहिँ अलिअलि सिकाइदिनु है, यसको चाहिँ फर्स्ट टाइम हो, अलिअलि जनरल नलेज। गाइजहरू काइकिङ गर्दा गर्दा म चाहिँ यहाँ आइपुगेँ। सो चाहिँ म चाहिँ अब यो मन्दिरतिर जान थालेको। यो मन्दिर चाहिँ म पसेको छैन अहिलेसम्म पोखरा आएर। सो म यो काइकिङलाई चाहिँ लिएर मन्दिरसम्म जान्छु, हेरौँ पुग्छु कि पुग्दिनँ। पङ्गुडन चाहिँ उहाँ छ, ए यसरी उहाँ क्यामेराले पनि राम्रोसँग जुम हाने छैन, उहाँ छ पङ्गुडन। अनि अरू केटाहरू चाहिँ उता पुगेछन्, सँगसँगै खेलिरहनु दुईजना चाहिँ उता यो साइडतिर छन्। म चाहिँ मन्दिरतिर जान्छु है त, के कस्तो हुन्छ। यसरी खेल्नु भयो उहाँहरू चाहिँ यहाँ मस्त मजाले आनन्दले आइज। त्यही म मन्दिरतिर जान्छु है त। अब गाइजहरू हामी चाहिँ अब मन्दिर दर्शन गर्नको लागि आइसकियो, काइकिङ गरेर अझै हे हे आफैले अझै कस्तो रमाइलो भयो होला गाइजहरू होइन। सो मन्दिर जान्छौँ अब चाहिँ हामी। यति हो मन्दिर चाहिँ, यो चाहिँ नयाँ मन्दिर रहेछ होइन, यो चाहिँ पुरानो हो क्या यताको चाहिँ ताल बाराही रहेछ, ताल बाराही रहेछ यार। रक्षा गर्नु है।
गरेका ढौका।
ल ल गाइजहरू हामीले मजाले मन्दिर दर्शन पनि गरियो। अब चाहिँ हामी ब्याक टु फेरि कहाँ कहाँ घुम्छौँ अब हेरौँ, हाइकिङमा कहाँ कहाँ पुगिन्छ। हाम्रो धेरै भएको 15 मिनट त भयो होला होइन, 1 घन्टा 15 मिनटको टाइम छ, टेन्सन छैन हामीलाई, मस्त ढुक्कले फेरि गरिन्छ काइकिङ चाहिँ। वेदर पनि हरियो भइरहेको छ, कालो कालो पानी, उता चाहिँ पानी परिरहेको छ। हिजोको जस्तो छाल भयो भने चाहिँ तनाव हुन्छ, त्यो भएर छाल आउनुभन्दा अगाडि चाहिँ हामीले पानी गऱ्यो। उता त पानी परिसक्यो गाइज, हरियो पानी पऱ्यो उता चाहिँ ख्याल गर्नुपर्छ। हामी चारजनाको चाहिँ यहाँ 1 2 3 4वटा ठ्याक्क लाएर हामी चाहिँ काइकिङ गरेर गोली ब्याक आएको थियौँ नि। त्यसपछि धन्न काइकिङ चाँडै गरी यस्तो ठुलो हावा र पानी आयो गाइज, हेर्नु त यहाँ बाटोभरि पुरै बाढी बाढी भइरहेको छ, यस्तो छ हालत चाहिँ। धन्न हामी चाँडै आइएछ, तर चाहिँ बिजेको हुँदा हामी बसेको। हजुर अहिले चाहिँ हामी घर जान थालेको र भर्खरै खानासाना खाएर बसेको। खानासाना खाएर चाहिँ भ्याइसक्यौँ हामीले चाहिँ। अब फेरि हामी निस्किन्छौँ। अहिले चाहिँ हामी उता पाल्पातिरको बाटो नगएर यता दमौली हुँदै, डुम्रे हुँदै, मुगलिङ हुँदै, नारायणघाट हुँदै हामी बर्दघाट पुग्नेछौँ। अनि अहिलेसम्मको वेदर चाहिँ एकदम ठिक छ। हिजो चाहिँ एकदम ठुलो पानी परेको थियो, त्यही भएर पनि हामी निक्लिन मिलेन कतै पनि। र आज हामी ब्याक टु होम। अब बिस्तारै बिस्तारै मजाले गइन्छ। यो बाटो पनि यस्तो बवाल छ कि अहिले चाहिँ यो बाटो यस्तो दामी बनाइदिएको रहेछ कि पहिला आउँदा यस्तो बाटो थिएन, अहिले त हेर्नु त यो बाटो त आमामा, यता हिँडे पनि उता हिँडे पनि बाटो चाहिँ डेन्जर छ के, सलल्ल छ, टेन्सनै छैन। सो हामी चाहिँ बसेर खाएको थियौँ खाना। अब फेरि हामी यहाँदेखि निक्लिन्छौँ। त्यो हामी चाहिँ यो आफू खरिदीको यस्तो दामी ठाउँमा आइसकेको छौँ, जुन ठाउँ चाहिँ यतातिर छ।
यस्तो बवाल छ नि यो ठाउँ, हजुरले पक्कै देख्नुभएको थियो होला झर्ना होइन। यस्तो दामी हो कि अब खैरेनीको हो, त्यहीँ जाँदैछौँ अब चाहिँ हामी घुम्नको लागि। केटाहरूलाई कुरेको, केटाहरू नि आयो, अब हामी जान्छौँ। अझै स्विमिङ नि हान्न पाइन्छ हामी यो, नुहाउन मिल्छ त्यहाँ।
नुहाउन मिल्छ।
फाइनली हामी चाहिँ आइपुग्यौँ है यस्तो बवाल ठाउँमा। सायद हजुरले देख्नु भएको थियो कि थिएन होला, यदि देख्नुभएको छैन भने पनि हेर्नु होला। अति नै बवाल छ यो हात्तीको सुँड, बवाल तरिकाले मिलाएर डिजाइन गरेको के हो। हरिप छ झर्ना, उता चाहिँ आइरहेको झर्नाको चाहिँ यहाँ चाहिँ भ्यू देखिएन, सायद उताको एङ्गलदेखि चाहिँ उहाँको एङ्गलदेखि चाहिँ हरिप देखिन्थ्यो। यो पनि यहाँ चाहिँ बल खेल्न मिल्ने जस्तो फुस्रो जस्तो बनाइदिएको छ। अनि त्यहाँ पिङ छ, पिङ पनि खेल्न पर्ने हुन्छ गाइस। हामी चाहिँ आइपुग्यौँ अनि कपडा पनि लिएर आएको छौँ नुहाउनको लागि। हामी तल गएर पौडी पनि खेल्छौँ। त्यो हामी चाहिँ मन्दिर यसमा त्यो झर्नामा आइसक्यो। झर्ना चाहिँ यही नै हो, बब्बाल देखिरहेको छ झर्ना। सो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी छ यो झर्ना चाहिँ है। सो हजुरहरूलाई मैले फेरि पनि देखाइदिन्छु। यस्तो बबाल छ, यो उस भागले छेकियो टाउकोले, नभए यस्तो दामी देखिन्थ्यो क्या। सो अब चाहिँ हामी तल जाँदैछौँ, उहाँ चाहिँ पिङ खेलिरहने केटाहरू चाहिँ, अब हामी पनि त्यहीँ गएर पिङ खेल्न पर्ने हुन्छ। म अब नुहाउँदैछौँ, अघि माथि गयौँ, मजाले हेऱ्यौँ। अब चाहिँ हामी यस्तो बबाल पानीमा चाहिँ नुहाउँदैछौँ भने माथिसम्म पुगेर आइसक्यौँ हामी यो पानीमा। हामी जहाँ पनि एकदम इन्जोय गरेर हिँड्छौँ, किनभने हामीलाई केही टेन्सन छैन, बिन्दास जहाँ बाटोमा रोकिन्छ नुहाउँदै ए रमाइलो इन्जोय गरिरहेको छ। हरि पौडी खेल्ने केटाहरू चाहिँ म पनि खेल्न जान्छु गाइजहरू, एकदमै रमाइलो गरिरहेको छ नि यहाँ चाहिँ है। लगायत अब पानीपुरी पनि खान थालियो हामी चाहिँ यहाँ बसेर। यहाँको फेरि पानीपुरी पनि अर्कै अर्कै हुन्छ के, अब मैले फुल्की भनेको बुझ्दै बुझ्नु भएन, पानीपुरी भनेको फाइनल्ली आएको छ। हाम्रो केटाहरू नि ताहान एकदम खुसी छन् केटाहरू चाहिँ,
लास्ट पछि
नुहाएर आएको छ नानु।
हरि खुसी भयो के, ए जहाँ भन्यो त्यही इन्जोय भइरह, डेन्जर रमाइलो भइरह। र हामी चाहिँ दाउन्नेमा फाइनली दाउन्ने आइपुग्यौँ र दाउन्नेमा हाम्रो सानो नास्ता हुँदैछ, चिया अनि हाम्रो सेलरोटी खाँदैछौँ र अनि एकदम इन्जोय गरियो
होला घर गइसकेपछि यति लामो हुन्छ है बोल्नेको नेपालीमा
यसो हेर्नलाई हुन्छ क्या, मेमोरी हुन्छ, यस्तो यस्तो गर्दैछु भन्ने हुन्छ क्या।
पोखरातिर। खासै बाटोमा अलिअलि ब्रेक गर्दै गर्दै आइयो।
यो कुराहरू अब हामीले बिर्सिँदाखेरि अब एक दुई हप्तापछि याद हो कि लामो समयसम्म याद हुन्छ त ल निस्किन्छ
नास्ता चाहिँ अब यहीँ खाँदै थियौँ, खाना खाएपछि डाइरेक्ट मजाले नास्ता खाइन्छ, घरतिर गइन्छ। त्यही हो। अब आजको यो भ्लग पनि यतातिर अन्त्य हुन्छ।
बिर्सिनु त बिर्सिनु
के
होइन, यति
पाउँछ।
कस्तो लाग्यो हजुरहरूलाई भन्न
सानसानो कुरा याद गरिन्छ त ल।
तर यो कुरा धेरै वर्ष हाम्रो फोटोमा पनि छोडिदिनु सुत्दा नि हेर्दा पनि कुरा क्या।
नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु होला भन्दै आजलाई बाई बाई।
त्यो भन्दा नि होइन, धेरै कुराहरू अब।